नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी मधेसी जनतालाई, मधेस र तराईमा बस्ने जनतालाई होलीको शुभकामना दिन चाहन्छौँ र ह्याप्पी होली भन्न चाहन्छौँ। किन भन्दाखेरि सबै नेपालीले होली मनाउँछन्। हिजो हिमाल पहाड र काठमाडौँ उपत्यकामा भव्य रूपमा उमङ्गका साथ होली मनाए नेपाली जनताले। मधेसमा पनि यस पटकको होलीमा जसरी उत्साह हुन पर्थ्यो पहिले जस्तो यस पटक देखिएन उत्साह र उमङ्ग, तर पनि होली रौनक बिनाको मधेसी जनताले मनाएका छन्। भोलि पनि मधेसमा होली छ, दुई दिन यसपटक मधेसमा होली। त्यसैले आजको कार्यक्रममा हामी मधेसको होलीको महत्त्वको बारेमा पनि विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्छौँ। विश्वव्यापी रूपमा कोरोना भाइरसको प्रभाव र प्रकोप फैलिएको छ, जताततै नेपालमा पनि प्रभाव देखिन थालेको छ। साँच्चीकै नेपाली जनताहरू आजसम्म भाग्यमानी छन्। एकजनालाई कोरोना भाइरस भएको थियो, त्यसपछि निको भएर कसैलाई पनि कोरोना भाइरस भएको छैन। त्यसैले आज हामी सबैले सङ्कल्प गर्नुपर्छ, कुनै पनि नेपालीलाई कोरोना भाइरस नहोस्। विश्वव्यापी रूपमा नेपाली कामदारहरूले काम गर्छन्। विश्वव्यापी रूपमा नेपाली साँच्चीकै आफ्नो पहिचान, गरिमा, प्रतिष्ठाका साथ काम गरिरहेका छन्। श्रममा पनि विश्वव्यापी रूपमा नेपालको भूमिका छ। तपाईँहरू सबैलाई थाहा, श्रम बजारको कुरा गर्दै कतारमा नेपालको जुन किसिमको श्रमको त्यहाँ सम्मान पनि छ र बजार पनि हो, तर कतारमा नेपाली कामदारहरूलाई प्रतिबन्ध लगाइएको छ र नेपाल सरकारले पनि श्रम सम्झौता केही समयको लागि स्थगन गरेको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। खास गरी भन्यो खाडी मुलुकमा नेपाली कामदारहरूको ठुलो पहुँच र प्रभाव छ। कोरोनाले साँच्चीकै त्यहाँको जनशक्तिमा प्रभाव पार्यो भने नेपालको विकास र समृद्धिमा पनि रेमिट्यान्सको महत्त्वपूर्ण भूमिका छ। नेपाली जनताहरूले श्रम गरेर जसरी पैसा नेपाल पठाउँछन् र रेमिट्यान्सले नै नेपाल धानेको छ भनेर धेरैले भनेका छन्। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा व्यापक सुधार भएको छ, तर कहिले डिस्चार्ज गर्ने भन्ने बारेमा अझै पनि अन्यलता कायमै छ। शुक्रबारसम्म डिस्चार्ज गर्ने भनेर अस्पतालको उच्च सूत्रले मलाई जानकारी दिएको छ, तर पारिवारिक सूत्रले भने अझै पनि मिति तय नभइसकेको बताएको छ। र प्रधानमन्त्री केपी शर्मा ओलीले बालुवाटार गइसकेपछि पनि 6 महिना आराम गर्नुपर्छ, डाक्टरहरूले भनिसकेका छन् आज। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष चर्चा गर्दैछौँ। हामी हरेक विषयवस्तुमा छलफल गर्छौँ, आर्थिक, सामाजिक, राजनैतिक, कूटनीतिक र कोरोनाको कारणले गर्दाखेरि नेपालको अर्थतन्त्रमा धक्का लाग्यो भनेर धेरैले भनेका छन्। आज स्वास्थ्य मन्त्रीले पनि घोषणा गर्नुभएको छ, सबै जिम्मेवारी हामी लिन सक्दैन, सरकारले लिन सक्दैन भनेर उहाँले घोषणा गरिसक्नु भएको छ। अर्थमन्त्रीले पनि नआत्तिन र संयम रहन सबैलाई आग्रह गर्नुभएको छ। सावधानी अपनाउनै पर्छ, रोकथाम गर्नै पर्छ र नियन्त्रण गर्नको लागि पनि नेपाल सरकार सक्षम हुनै पर्छ। त्यसैले आजको कार्यक्रममा हामी नेपालको श्रम बजार, कतार, अन्तर्राष्ट्रिय क्षेत्रमा कोरोनाको प्रकोप र नेपालमा हुने जुन किसिमको सावधानीको बारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। यतिखेर हाम्रो बीचमा श्रम रोजगार मन्त्री रामेश्वर राय यादव हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छु, कार्यक्रम स्वागत गर्न चाहन्छु मन्ज्यू।
धन्यवाद।
होलीको दिन आज मधेसमा, तराईमा सबैले मनाए, तपाईँलाई म शुभकामना दिन चाहन्छु।
एकदम सबैले ल, मेरो तर्फबाट पनि तपाईँलाई, तपाईँको मार्फत सम्पूर्ण मधेसमा होली मनाइराखेका साथीभाइ दिदीभाइ बहिनीहरूलाई मेरो तर्फबाट, हाम्रो पार्टीको तर्फबाट, नेपाल सरकारको तर्फबाट हार्दिक होलीको शुभकामना छ।
होलीको महत्त्व मधेस र तराईमा विशेष हुन्छ पहाड र हिमालमा भन्दा, काठमाडौँ उपत्यकामा भन्दा?
अनि होली महत्त्व त देशभरि नै भएको छ अहिले। तिथिमिति फरक हुँदो रहेछ। होली एउटा यस्तो पर्व हो मधेसमा जहाँ मान्छेहरूको आपसी सद्भाव बढ्ने, जहाँ मान्छेहरूले पुरानो रिस राग छोड्ने, रङ्गै रङले खेलिएको यो होली सबैले सबैलाई रङ्गिन देख्ने, उदास नदेख्ने, कसैले कसैलाई बोलाउनु नपर्ने, आफै सबैको घरमा गएर खुसी साटासाट गर्ने, उल्लासमय वातावरणमा हुने, न कुनै जातपातको भेदभाव हुन्छ, न कोही धनी गरिबको भेदभाव हुन्छ, सबै पुरै समाज समान रूपमा एकअर्कालाई गला लगाउने, एकअर्कालाई आत्मीयता गर्ने, सबले सबको घरमा गएर खाने, सबको सबको घरमा गएर पिउने, बस्ने, मजाक गर्ने, हँसी मजाक गर्ने, एकदम उल्लासमय वातावरणको पर्व भनेको होली हो।
उल्लासमय रूपमा मनाउने होइन, उमङ्गका साथ मनाउने।
यसमा कुनै खास पूजा हुँदैन। पूजा भनेको एकले अर्कालाई सम्मान गर्ने, एकले अर्कालाई श्रद्धा गर्ने, एक हिजोको दिनहरूको रिस राग पनि बिर्सने, गला लगाउने, सम्पूर्ण राजनीतिक, आर्थिक, सामाजिक सम्पूर्ण बिर्सेर।
सम्मान गर्ने, आदर गर्ने, आत्मीयता, प्रेम होइन, सबै कुरा हुन्छ। अङ्कमाल गर्ने। रङ्गहरूको पर्व होलीमा यसपटक मधेसमा पनि रौनक बिना नै सकियो।
अब यो एउटा प्राकृतिक आपदा हो। यो अहिले आएर जुन यो कोरोना भाइरसको जुन आतङ्क फैलियो, त्यसले गर्दाखेरि सरकार जुन हिसाबमा हामीहरूलाई सतर्क गराए, आम जनतालाई सतर्क गराए, त्यसले गर्दाखेरि मान्छेहरूमा एउटा उदासीनता चाहिँ हो है। तर उत्साह र उमङ्ग, उत्साह होइन, अलिकति ब्रेक त लाग्छ नि, जुन स्पिडमा जानुपर्ने त्यहाँ छैन।
उत्साह र उमङ्ग देखिएन, कसरी देखिनु पर्थ्यो होलीमा होइन? सडकमा जनताहरू लाखौँ आउँथे, तपाईँलाई थाहा छ। तर यसपटक आएनन् कहीँ पनि जनताहरू, अनुशासित भए।
जस्तो भिडभाडमा नजाने भनेपछि त भिडभाडको वातावरण रहेन।
सरकारको भनाइअनुसार होली यसपटक अनुशासित रूपमा नेपाली जनताले मनाए।
मनाए एकदम सरकारको प्रत्यक्ष निर्देशन मान्यो आम जनताले भनेपछि सरकार र जनताको बिचमा जुन एकाग्रता छ, जुन एउटा आत्मीय सम्बन्ध छ, त्यो पनि यहाँबाट झल्किन्छ। सरकारले सचेत गराएपछि आम जनता बजारमा ठुलो भिडमा नजाने, यो होली पनि धेरै भिडभाड तडाका भडाकाका साथ नगर्ने, एउटा सामान्य रहिआएको परम्परालाई धान्ने, संस्कृतिलाई जिन्दा राख्नलाई एउटा त्यो औपचारिकता निर्वाह गरेर भए पनि होली खुसी साटासाट गरे होलीमा।
प्रदेश नम्बर 2 मा चाहिँ 2 दिन बिदा किन दिएको मन्त्रीज्यू?
होइन, होली नै यसपालि 2 दिन हुने भयो। कस्तो भयो भने आज मङ्गलबारको दिन त्यहाँ मधेसमा काटमार हुँदो रहन्छ। यो होली भनेको खानेपिने दिन हो यो है। अब जहाँ काटमार हुँदैन त्यहाँ अब होली मनाएको मजा आउँदैन। त्यसैले आज पनि होली मनाउने, आज शाकाहारी होली मनाउने, भोलि मांसाहारी होली मनाउने, भोलि काटमार गरेर मनाउने।
सङ्घीय सरकारले आज बिदा दियो मधेसमा, अनि प्रदेश सरकारले फेरि भोलि बिदा दिँदैछ किन?
ए त भोलि त्यहाँ होली भोलि हुने भएकोले त्यहाँ भोलि बिदा दियो, त्यो स्थानीय सरकारले गर्न सक्ने रहेछ त।
तर सङ्घीय सरकारको कुरा प्रदेश सरकारले नमानेको हो कि प्रदेश नम्बर 2 मा?
होइन, सङ्घीय सरकारले पनि त एक दिन जुन छुट्याएको छ देशभरिलाई त्यो त दिएकै हो नि। हिजो पहाडमा दियो, आज मधेसमा दियो, त्यो ठिकै हो।
अनि प्रदेश नम्बर 2 ले फेरि भोलि किन दिन पर्यो त?
प्रदेश त्यो त संयोग मात्रै, आज मङ्गलबार परेको भोलि पनि त्यसलाई कन्टिन्युटी दिनुपर्ने भयो।
किन अरू प्रदेशमा तपाईँलाई थाहा छ बिदा छैन, प्रदेश नम्बर 2 मा मात्रै बिदा छ।
होइन, अरू प्रदेशमा यो कुरालाई त्यति महत्त्व दिएन है। यो होलीका दहन पछि जो होली मनाउने फङ्सन वा जुन रीतिरिवाज छ, त्यो रीतिरिवाजलाई निरन्तरता दिनको लागि 2 नम्बर प्रदेशका मान्छेहरू अलिक बढी संवेदनशील छ र त्यहाँको सरकार पनि बढी संवेदनशीलताका साथ त्यो भावनामा एकाग्रता देखाएको मात्र
कि नेपाल भनेको बहुजाति, बहुधार्मिक, बहुसंस्कृति भएको मुलुक हो।
हो
यहाँ धर्म संस्कृतिको रीतिरिवाजको सम्मान छ।
छ।
नेपालीहरू मिलेर चाडपर्व मनाउँछन्। यसपटक पनि मनाए होली पनि, हिमाल पहाड तराई मधेस जताततै होली मनाए जनताले।
मनाए
कोरोनाको कुरा गर्दाखेरि कोरोना भाइरसले नेपाललाई पनि ग्रस्त पार्न लागेको हो मन्त्रीज्यू?
त्यस्तो भइसकेको छैन हामी कहाँ। हामी भाग्यशाली छौँ, नेपालीहरू भाग्यशाली छ। नेपालीहरूले विगतका दिनहरूमा जुन महानता, जुन एउटा क्षमता देखाएको छ दुनियाँभरिमा, त्यो चाहिँ अहिले पनि कायमै छ। त्यहाँ बाहिर पनि जहाँ हाम्रा नेपाली श्रमिकहरू काम गरिरहेछ त्यहाँ पनि जापानमा जापानीहरूलाई समाज छ, नेपालीलाई छैन। यो अन्य कतार सतार जस्तो देशमा, कोरिया जस्तो देशमा जहाँ संवेदनशीलताका साथ त्यहाँ कोरोना भाइरस लागेको छ, त्यहाँ नेपालीहरू अहिलेसम्म जोगिएको छ। भनेपछि नेपालीहरूको इम्युनिटी पावर स्ट्रङ रहेछ भन्ने कुरा देखिन्छ। र हाम्रो भौगोलिक अवस्था, वातावरणीय अवस्था जस्तो छ नेपालमा अहिलेसम्म आएको छैन। भोलि के होला भन्न सकिँदैन।
कि एकजनालाई लागेको थियो, कोरोना भाइरस देखिएको थियो, त्यो पनि निको भयो, विश्व भयो।
त्यो पनि निको भयो, अहिले छैन।
अब अहिले कसैलाई पनि कोरोना भाइरस नेपालमा छैन, यो राम्रो कुरा हो। तर नेपालमा सन्तास छ जताततै,
यो त दुनियाँभरि नै सन्तास छ।
सामाजिक जीवन अस्तव्यस्त भएको छ नेपालमा।
यो नेपालमा मात्रै होइन, नेपालमा थोरै छ। यस्तो पनि देश छ जहाँ सिँगै देश क्वारेन्टाइनमा गइसकेको छ है। अब इटलीको सम्पूर्ण नागरिकहरू आफ्नै घरमा क्वारेन्टाइनमा बस्नुपर्ने अवस्था आयो। 1 करोड 60 लाखभन्दा बढी मान्छे क्वारेन्टाइनमा छ भनेपछि त त्यहाँको अवस्था के होला ल भन्नुहोस् त। हामी नेपालीहरू त निर्बाध रूपमा घुमफिर गरिरहेछौँ, बजार गइरहेछौँ, अफिस गरिरहेछौँ, आफ्नो दैनिक दिनचर्यामा कुनै कटौती गरेका छैनौँ। मनभित्र एउटा त्रास छ, किनभने यो हाइली कम्युनिकेटिभ डिजिज भएकोले, यो भाइरस हाइली कम्युनिकेटिभ भएकोले
होइन, नेपालमा पनि भित्रिने हो कि भन्ने त चर्चा परिचर्चा र बहस त सुरु भएको छ।
त्यो स्वाभाविक रूपमा, स्वाभाविक
किन भन्दाखेरि तपाईँलाई थाहा छ विदेशीहरू पनि नेपाल आउँछन् र विदेशीहरू नेपाल आइरहँदाखेरि विश्वमा काम गर्ने नेपाली कामदारहरू पनि स्वदेशमा आइरहेछन्, नेपाल फर्किरहेछन्।
हो, नेपाल विदेशमा गएका पनि फर्किरहेछन्। हामीले बोर्डर खुला छ, इन्डियामा पनि यदाकदा देखिएको छ, चाइनामा पनि देखिएकै थियो, चाइनिजहरू पनि सर्टिफिकेट नो कोरोना भाइरस भनेर सर्टिफिकेट लिएर भित्रिरहेकै छ। तर यस्तो अवस्थामा सतर्क चाहिँ हामी बस्नुपर्छ। हामी नेपालीमा भएको छैन भनेर निर्बाध रूपमा निश्चिन्त भएर सुत्ने अवस्था छैन। हामी प्रिकसन लिनुपर्छ, अलिक लेस कम्युनिकेसनमा बस्नुपर्छ, हामी सकभर आइसोलेसनमा राख्ने वातावरणको सिर्जना गरिरहनुपर्छ र आफैलाई आफैले जोगाउनुपर्छ। त्यो धेरै कम्युनिकेसन हुने ठाउँमा, धेरै भिडभाड हुने ठाउँमा हामी गइरहनु पर्दैन। सडेगालेका कुराहरू हामीले घरभित्र भित्र्याउनु हुँदैन। यो मास बेस त्यो बजारहरूमा गइरहनु पर्दैन, त्यो कम्युनिकेसन बढी हुन्छ। त्यसैले हामी सतर्कता अपनाउनुपर्छ। नेपाल अहिलेसम्म सुरक्षित छ।
सुरक्षित छ नेपाल, तर सधैँ सुरक्षित रहोस् नेपाल, हामी सबैको प्रार्थना हो, सङ्कल्प हो।
आज होलीको दिनमा तपाईँको कार्यक्रममा हामी आज बडो शुभ दिनमा आएका छौँ।
भोलिको दिन हामीले एउटा सङ्कल्प गरौँ,
हामी यो हर्ष, यो उल्लास, यो सद्भावको वातावरण सधैँ नेपालीमा रहिरहोस् भन्ने मेरो कामना छ।
सधैँ रहिरहोस् नेपालीमा, कोरोना कहिले पनि नेपालमा नभित्रियोस्,
छिर्नै नपाओस् भन्ने हाम्रो कामना छ।
छिर्नै नपाओस्। तर सिमानाबाट छिर्ने हो कि त्यो पनि समस्या त छ नि।
होइन, त्यो छिर्ने कुरा त प्लेनबाट आउन सक्छ, ट्रेनबाट आउन सक्छ, बसबाट आउन सक्छ। यो त हाइली सेन्सिटिभ छैन।
अन्तर्राष्ट्रिय एयरपोर्ट सुरक्षित छैन भनेर धेरैले भन्न थालेका छन्। मन्जु, तपाईँलाई के लाग्छ?
त्यसैले यो होइन, यो कहीँ पनि सुरक्षित छैन। हामी कहाँ मात्रै होइन, कहीँ पनि सुरक्षित छैन। अब यो प्लेनबाटै धेरै जसो यस्तो बिरामीहरू आउने र यो बोर्डर खुला भएकोले त्यहाँबाट पनि आउन सक्ने, चाइनाबाट पनि आउन सक्ने सम्भावना नभएको होइन, सम्भावना छ। तर हामीहरू अहिलेसम्म नेपाल सरकारले देखाएको बाटोमा सबै हिँडिरहेछौँ र नेपाल सरकार हाइली संवेदनशील भएर प्रिकसनका त्यो नाकाहरूमा सबैलाई सचेत गराइरहेको
त्यसको लागि पनि त अब तपाईँहरूले होसियारी त अपनाउनु पर्यो, सावधानी त अपनाउनु पर्यो।
होइन। हामी देशव्यापी, विश्वव्यापी नै हाम्रा नेपालीहरू जहाँ जहाँ छन् त्यहाँका सम्पूर्ण यो डिप्लोमेटिक मिसनहरूलाई सचेत रहन र सचेत राख्न हामीहरू निर्देशन दिएका छौँ। हामी परराष्ट्र मन्त्रालयको थ्रु कोअर्डिनेसनमा छौँ। नेपाल सरकार यसलाई अति संवेदनशीलताको साथ हेरेको छ र उप प्रधानमन्त्रीको संयोजकत्वमा उच्च स्तरीय कमिटी निर्माण गरेको छ र त्यस्तै यो प्रमुख मुख्य सचिवको संयोजकत्वमा समिति बनाएको छ। यसलाई बारिकीका साथ एकदम हेरिरहेछ, कहाँ कुनै समस्या आउँछ त्यसलाई तत्काल निर्णय गर्ने र त्यसलाई एउटा रेस्क्युमा कसरी जाने त्यता पनि हामी सोचिरहेको
कि नाकाहरूको कुरा गर्दाखेरि भारतबाट पनि धेरै आवाजात हुन्छ, नेपालबाट पनि हुन्छ, तपाईँलाई थाहा छ।
छौँ।
धेरै ठाउँमा सिमानामा तपाईँहरूले सुरक्षा कडाइ गर्न सक्नुहुन्छ आज,
हामी गरिरहेछौँ, हाम्रो होइन अहिले पनि भइरहेछ, अहिले आवत जावत भइरहेछ।
तर परिणाम जनताले पाएका छैनन्। आवाजात भइरहेछ मन्त्रीज्यू त्यहाँबाट सिमानाबाट।
आवत जावतमा हामीले रोक राखेका छैनौँ। हामी मान्छे भित्रिन दिएका छौँ, रोग भित्रिन नपाओस् भनेका छौँ। त्यसैले
होइन, मान्छे भित्री जाँदाखेरि रोग पनि भित्राउन सक्छ नि त।
होइन, हामीले त्यसको चेक जाँच गर्छौँ नि। हामी क्वारेन्टाइन हामी छ नि, त्यस्तो प्रविधि छ, एयरपोर्टमा छ, इन्ट्री मेजर मेजर इन्ट्रीहरूमा छ, बोर्डरहरूमा पनि सबै ठाउँमा त सम्भव छैन।
त्यो किसिमको प्रविधि छ र सीमामा त्यो किसिमको प्रविधि तपाईँले राख्नु भएको छ? बोर्डरहरूमा छ सबैमा?
र बोर्डर पुरै खुला छ, सबै ठाउँमा खेत खलिहानमा राख्न सकिँदैन। यो मेजर इन्ट्री पोइन्टहरूमा हामीले सुरक्षाको लागि चेक जाँचहरू गरेका छौँ। चेक जाँच गरेर मात्रै भित्रिने, त्यो उनको लागि पनि सुरक्षित, हाम्रो लागि पनि सुरक्षित।
होइन, चेक जाँच गर्नुपर्छ, तर एयरपोर्टमा प्रभावकारी भएन भनेर मलाई धेरैले भनेका छन्। सरमन्जु,
सुन्नुहोस् न, निश्चित रूपमा हामीले आवश्यकता जति छ त्यति गर्न नसकेको होला, तर एयरपोर्ट जस्तो संवेदनशील ठाउँमा चेक जाँच बलियो नभएको भए अहिलेसम्म भित्रिसक्थ्यो यो कोरोना भाइरस। तर त्यो कोरोना भाइरस भित्रिन नसकेको कारण एउटै हो कि हामी जाँचको लागि हामी यो हेल्थ डेस्कहरू पर्याप्त मात्रामा राखेका छौँ। त्यो सबै इन्ट्री पोइन्टमा राखेका छौँ भने एयरपोर्ट त संवेदनशील विषय हो, त्यसमा त स्टेप स्टेपमा राखेका छौँ हामीले।
कुनै नेपाली सङ्क्रमित भएर आयो भने नेपालमा उसको इन्ट्री हुँदैन, तपाईँहरू दिनुहुन्न।
होइन, हामीहरू उनीहरूलाई आफै
जस्तो कतारबाट आयो, युएईबाट आयो, इटालीबाट आयो, दक्षिण कोरियाबाट आयो, चिनबाट आयो, इरानबाट आयो भने के गर्नुहुन्छ तपाईँहरू?
जहाँबाट आउँछ, जहाँबाट आयो र नै हामीहरूले के गर्छौँ भने, सुन्नुहोस् न, हाम्रो क्षमता अनुसार विगतको दिनमा सुन्नुहोस् न, त्यही भन्दैछु छ।
भारतबाट आयो भने के गर्नुहुन्छ? त्यसको उपायहरू के छ तपाईँहरूसँग?
विगतको दिनमा हामी यो चाइनाबाट 175 जना विद्यार्थीहरू ल्यायौँ होइन, त्यसलाई उसमा क्वारेन्टाइनमा राख्यौँ र 14 दिनपछि उनीहरूलाई जाँच पास गरेर नो कोरोना भाइरस भनेर त्यसलाई सर्टिफिकेट दिएर त्यसलाई सुरक्षित घरसम्म पुर्यायौँ होइन। त्यो हाम्रो क्षमताको आधारमा ठिक थियो। अब भोलि हजारको सङ्ख्यामा लाखको सङ्ख्यामा आयो भने हाम्रो देशले ध्यान सक्दैन त्यसलाई। त्यसलाई के गर्नुपर्छ भने आफ्नो आफ्नै हिसाबले क्वारेन्टाइनमा राख्नुपर्छ, आफ्नो
आज स्वास्थ्य मन्त्री भानुभक्त ढकालले पनि भन्नुभएको छ होइन, घर घरमै तपाईँहरू क्वारेन्टाइनमा बस्नुपर्छ।
बस्ने। त्यसको लागि जति हामी
त्यो सम्भव छ र नेपालीहरूले बस्न सक्छन् र त्यसरी भन्छु?
त्यही गर्नुपर्छ।
त्यो चाहिँ साधन स्रोत पनि चाहियो नि
अनि कसरी भयो, अरू अरू देशमा कसरी भयो? जापान जस्तो विकसित देशले आफ्नो आफ्नो क्वारेन्टाइनमा आफै बस्छ भन्यो, त्यहाँ उसको त्यही त होइन।
होइन। जापान त विकसित छ नि, हामी त आत्मनिर्भरतामा गएको छैनौँ, हामीसँग ठुलो समस्या छ, मास्क छैन, नेपाली जनताले लाउनको लागि पाएको छैनन्,
त्यसैले तिनीहरूलाई नै आफ्नो आफ्नो घर हो, आफ्नो घरमा आफै क्वारेन्टाइनमा बस्यो भने उनीहरूको लागि खाद्यान्नको व्यवस्था सरकारले जोडिरहनु पर्दैन, उसको छानको व्यवस्था जोडिरहनु पर्दैन, उसका अन्य सुविधाहरू अलग्गै टोयलेट सोयलेट बनाइरहनु पर्दैन। उनका भएका साधन स्रोतलाई नै एउटा सफा सुग्घर बनाउने र एउटा उनीहरू मतलब राम्रोसँग पढाउने बुझाउने सम्झाउने खालका वातावरण हामी बनाउँछौँ। उनीहरूलाई औपचारिक रूपमै सरकार ओरिएन्टेसन दिन्छ, औपचारिक रूपमै उनीहरूलाई निर्देशन दिन्छ, त्यस्तो कामहरू गरौँला। तर त्यो बल्कमा जहाँ लाखौँ लाख नेपालीहरू विदेशमा छन्, यिनीहरू सबै एकैचोटि फर्क्यो भने त गाह्रै हुन्छ हामीलाई, त्यो व्यवस्थापन सकिँदैन।
त्यसको व्यवस्थापन गर्न त सरकारले सक्दैन।
त त्यसको विकल्पहरू के हुन सक्छ भने
किनभने 60 लाख नेपालीहरू आज देश बाहिर छन्, उनीहरूलाई तपाईँहरू एकैचोटि
बाहिर छन् मोर देन त्यो 60 लाखभन्दा पनि बढी
कसरी नेपालमा ल्याएर व्यवस्थापन गर्न सक्नुहुन्छ? त्यो समस्या त तपाईँलाई जटिलतातिर जान सक्छ।
छ, सम्भवै छैन, त्यो सम्भव छैन। असम्भव कुरालाई झुटो आश्वासन दिनु हुँदैन। त्यसको व्यवस्थापन के हुन्छ भने आएपछि आफ्नो हिसाबले क्वारेन्टाइनमा बस्ने, अरूको सम्पर्कमा नजाने, अरूलाई त्यो सर्ने वातावरण नबनाउने, आफ्नो परिवारमा पनि त्यो कम्युनिकेसन विहीन भएर कमसे कम 14 दिनसम्म आफ्नै क्वारेन्टाइनमा बस्ने र त्यसपछि नो कोरोना भाइरसको सर्टिफिकेसन भइसकेपछि मात्रै
अब सबैले नेपाल आउनु अघि एयरपोर्टमा अथवा नाकामा, चीनबाट आउने होस् अथवा भारतबाट आउने होस्, जोसुकै होस्, उनीहरूले नाकामा सिमानामा चाहिँ नो कोरोना भाइरस भन्ने सर्टिफिकेट प्राप्त गरेपछि मात्रै हाम्रो देशमा प्रवेश पाउँछ, नत्र भने निषेध।
जहाँसुकैबाट हो मात्रै भित्रिन दिने, प्रवेश पाउने। जहाँ जहाँ अहिले यो सङ्क्रमित छ त्यो देशको नागरिकलाई नेपालभित्र आउँदाखेरि नो कोरोना भाइरस भनेर डक्टर यस विगतको दिनमा कहिले त्यो नो एड्स भने जस्तै त्यो अरू पनि भाइरसहरू छैन भन्ने कुरा जुन सर्टिफिकेसन हुन्छ त्यो लिएर आएपछि भित्रिन दिने, नत्र नदिने।
भाइरस भनेर डाक्टरले दिएको सर्टिफिकेट चाहिन्छ।
त्यो
यदि कुनै बिरामी ज्वरो आइरहेछ होइन, रुवाखोकी लागिरहेछ, यदि स्वदेशमै जान चाहन्छ भने कसरी व्यवस्थापन गर्नुहुन्छ तपाईँ?
त्यस नै त्यो अशक्त छ भने त्यसलाई तुरन्तै चेक जाँचमा पठाउने है, जहाँ हाम्रो यो सुविधा छ त्यहाँ पठाउने।
कतारबाट आउन चाह्यो,
त्यहाँबाट यो कोरोना भाइरस देखिएन भने प्रब्लमै भएन, उहाँलाई फेरि सामान्य बिरामीको जस्तो अस्पतालमा गरिन्छ। तर कोरोना भाइरस देखियो भने तुरन्त उपचार कक्षमा जहाँ हाम्रो साधन सुविधा छ त्यहाँ पठाउने हो र त्यहाँबाट इलाज।
नेपालीहरूले विश्वव्यापी रूपमा आफ्नो काममा छ नि इमान्दारिता पनि देखाएका छन्, लगनशीलता पनि देखाएका छन्, अनुशासित भएर काम पनि गरेका छन् भन्छौँ।
त्यो त गोर्खा सेनादेखि नै देखाइरहेछ नि।
तर आजको दिनमा कतारमा अब नेपालीहरूले काम गर्न नपाउने भए, प्रतिबन्ध लगायो कतार सरकारले नेपालीलाई, तपाईँहरूले अब कसरी नेगोसिएसन गर्दै हुनुहुन्छ?
हामी नेगोसिएसन गर्दैनौँ, हामी पनि रोकेका छौँ फर the time being.
त्यसमा अब कुनै पनि नेपाली आज कामदारको रूपमा कतार जान पाउँदैन।
अर्को सूचना पाउँदैन। हामीले नै त्यहाँ त्यो अर्को व्यवस्था नभएसम्म कतारको श्रम सम्झौता सहमति नदिने है, हामी त्यो रोकेका छौँ अर्को व्यवस्था नभएसम्म। अर्को व्यवस्था तब हुन्छ जब त्यहाँ त्यो जुन देश लिने हो त्यो देशले नलिने भएपछि हामी अल्पत्रमा कहाँ पठाउने? त्यसैले
होइन, कतारले त भनिसक्यो नेपाली कामदार हामी लिँदैनौँ।
14वटा देशको कामदारलाई
होइन, 14वटा देशको आएको छ, तर नेपाली कामदारहरू धेरै छन् नि कतारमा त भन्छु।
हो
तपाईँले हेर्नु भएको छ होइन, तपाईँ श्रम मन्त्री पनि हुनुहुन्छ।
हो
जस्तो मैले पाएको तथ्याङ्क अनुसार कोरोना भाइरसको कारणले नेपालको प्रमुख श्रम गन्तव्यमध्ये एक त कतार हो।
कतार पनि हो,
नेपाली श्रमिकलाई अस्थायी प्रतिबन्ध लगाए सँगै अब नेपाली अर्थतन्त्रमा धक्का पुग्ने देखिन्छै देखिँदैन? ठ्याक्कै भन्नुहोस्।
पुग्छ।
रेमिट्यान्समा यसले असर पार्छ पार्दैन?
पर्छ, असर पर्छ। धेरै यो थोरै छोटो समयको लागि हो भने असर पार्दैन है, तर लामो समयको लागि यो प्रब्लम रहिरह्यो भने असर पार्छ
त्यसको लागि व्यवस्थापनको तपाईँहरूले जिम्मेवारी लिनु पर्यो नि नेपाली कामदारको त।
होइन।
अब रोजगारीको व्यवस्था गर्नु पर्यो,
हामीले त्यस्तो व्यवस्थापन गर्ने एकदम गर्नुपर्छ। हामीसँग अब अहिले हामी कहाँ आफै पनि रोजगारको अवसरहरू धेरै खुलेको छ।
कसरी गर्नुहुन्छ?
जस्तो हामी कहाँ होटलहरू नयाँ बनिरहेछ, त्यहाँ अवसर छ। हामीहरू हाइड्रो पावरको निर्माणहरू भइरहेछ, त्यहाँ अवसर छ। खानेपानीको व्यवस्थापन द्रुत गतिमा भइरहेछ, त्यहाँ अवसर छ। सडक निर्माण भइरहेछ, त्यहाँ अवसर छ। अवसर त हामी कहाँ पर्याप्त छ। यसको अलावे कृषिलाई हामी वैज्ञानिकीकरणबाट अगाडि बढाइरहेछौँ, त्यहाँ पनि ठुलो अवसर छ है। त त्यसैले जुन मजदुर हामी बाहिर जान मतलब बाहिर जान सकिरहेको छैन यो अन्तर्राष्ट्रिय परिस्थितिमा, यस्ता मजदुरहरूलाई हामी देशभित्रै रोजगारका अवसरहरू सिर्जना गर्छौँ र हामी रोजगारका अवसरहरू छ पनि त्यहाँ व्यवस्थापन गर्नुपर्छ।
तर गाह्रो छ मन्जु, लाखौँ लाख नेपालीहरूलाई तपाईँहरू कसरी रोजगार दिनुहुन्छ?
हाम्रो देशमा लाखौँ लाख मान्छेहरूको रोजगारको अवसर छ
अब होटलहरू ठप्प भएको छ, चलेको छैन अहिले, विदेशी पाहुनाहरू नै छैन कुनै पनि होटलमा, टुरिस्टै छैन।
तर यो पर्मानेन्ट होइन नि त, यो त अस्थायी हो।
समस्या त छ नि भन्छु अहिले त तत्काल त कोरोनाको प्रभाव त होटलमा पनि परिसक्यो, टुरिज्म क्षेत्रमा पनि धक्का लागिसक्यो, अर्थतन्त्रमा परिसक्यो।
होइन, यो अस्थायी हो, यो अस्थायी हो। यसलाई हामी सबै ठाउँमा परिसक्यो, सबभन्दा बढी त नै अब जस्तो अहिले होटलमा परिसक्यो, अहिले प्लेन हेलिकप्टरहरू चार्टर हुने अवस्था थियो, त्यो भइरहेको छैन है। अहिले यो बाहिरबाट आउने पाहुनाहरू आइरहेछन्, टुरिज्ममा परिसक्यो। हामी यो अन्तर्राष्ट्रिय के अरे नेपाल भ्रमण वर्ष 2020लाई स्थगित गर्नुपर्ने परिस्थिति आइसक्यो। यी सम्पूर्ण समस्याहरू त हामीसँग परिरहेछ है। तर सङ्कट आयो भन्दैमा उदास हुने कि त्यहाँबाट प्रेरणा लिएर नयाँ बाटोहरू खोल्ने, हामी नेपालीहरू यो परिस्थितिबाट सम्पूर्ण नेपालीहरू र युवाहरूलाई बाहिर जान नसकेका र नचाहनेहरूलाई स्वदेशमै रोजगारका अवसरहरू देखिरहेछौँ। हामीहरू व्यवस्थापन गर्छौँ,
त्यो किसिमको बजार नेपालमा छैन भन्छु नेपाली कामदारको लागि।
छ
हामीले विकल्पहरू दिन सक्छौँ।
दिन सक्छौँ। हामी कहाँ धेरै सम्भावनाहरू छ। अहिले तपाईँ हाइड्रो पावर सुन्नुहोस् न, अहिले नयाँ नयाँ हाइड्रो पावरवालाहरू
त्यसमा विश्वमा जसरी तपाईँलाई थाहा छ नेपाली कामदारहरूले जुन किसिमको अनुशासित भएर काम गरेका छन्, राम्रो काम गर्छन् भन्ने छाप परेको छ नि।
छ।
अब नेपालमा ल्याएर उनीहरूलाई फर्काएर हामीले नेपालमै रोजगारी सिर्जना गर्न सक्ने सम्भावनामा हामी पुग्छौँ भन्छु।
म अहिले पनि भन्छु सुन्नु, ठुला ठुला अहिले नै ठुला ठुला ठेकदारहरूले पुल बनाउँदाखेरि लेबर छैन भन्छ, ठुला ठुला हाइड्रो पावरमा जानुहोस् लेबर छैन भन्छ है।
कति वर्ष लाग्छ त्यसको लागि? ग्राउन्ड त बनाउनु पर्यो नि।
अब लेबर नपाएर काम थप भइरहेछ, हाम्रो लेबर बाहिर जान सकिरहेको छैन कुनै कारणले। त यी बाहिर जान नसकेका लेबरहरूलाई हामी यहाँ लेबर नपाइरहेको ठाउँहरूमा व्यवस्थापन गर्नुपर्छ। त्यो हामी सोच्दैछौँ, हामी गर्दैछौँ।
तर मन्जु तपाईँलाई थाहा छ, तपाईँले हेर्नु पनि भएको छ नेपाली कामदारहरूको समस्या तपाईँलाई राम्रोसँग थाहा छ। विश्वमा पनि धेरै श्रम बजारहरूमा नेपाली कामदारहरू उपेक्षित पनि छन्, उनीहरूले भने जस्तो काम पनि पाएका छैनन्। यहाँबाट जान्छन्, एउटा सम्झौता गर्छन्, त्यसपछि त्यहाँ गएर दलालीहरूले छ नि उनीहरूलाई एकदम धेरै दुःख दिएको हुन्छ।
ठिक हो हजुर।
त्यो समस्या त तपाईँले राम्रोसँग निहाल्नु भएको छैन मन्जु।
छ छ छ छ छ छ छ
तर मलाई धेरैले के भनेका छन् मन्जु, भिसा लागेर उन्ने तयारीमा रहेका बिदामा घर फर्केका नेपाली कामदारहरू तत्काल जान नपाउने भएपछि अब कस्तो असर पर्छ भन्नुहोस् त?
असर पर्छ। यो कस्तो छ भने
सरकारले त्यसको लागि के विकल्प चाहिँ तयार पारेको छ त?
हामी उहाँहरूलाई हामी देशभित्र तुरन्त रोजगारको व्यवस्था गर्छौँ, हामी उहाँहरूलाई वैकल्पिक रोजगारका अवस्थाहरू सिर्जना गर्छौँ। हामी कहाँ सम्भावनाहरू धेरै छ, ती सम्भावनाहरूलाई खोतल्ने, तिनीहरूलाई एक्टिभेट गर्ने र यी बेरोजगार युवाहरूलाई रोजगारमा हाल्ने, यो हामीहरू व्यवस्था गरिरहेको छौँ। यही कारणहरूबाट म मन्त्री हुनसाथ मैले सम्भावनाहरू भनेको थिएँ, एउटा लेबर्स ब्याङ्क हामीले राख्नुपर्छ। देशभरिका सम्पूर्ण लेबरहरूलाई एउटा डाटाबेस राख्ने र ती डाटाबेसमा आइसकेपछि तिनीहरूको वैकल्पिक बाटो के के हुनसक्छ, सम्भावनाहरू कहाँ कहाँ हुनसक्छ, त्यसको प्लानिङ गर्ने है, र त्यस आधारमा उनीहरूलाई वैकल्पिक बाटोहरू देखाइराख्ने र त्यही किसिमको स्किल डेभलपमेन्ट पनि गर्ने, उनीहरूको आवश्यकता, उनीहरूको चाहनाको हिसाबमा उनीहरूलाई यो प्रशिक्षित गर्ने, सिप विकास गराउने र तिनीहरूलाई वैज्ञानिक हिसाबमा कारोबारमा अगाडि बढाउने। त यो बाहिर पनि आवश्यकता छ स्किल लेबरको, यहाँ पनि आवश्यकता छ स्किल लेबरको। तर हामीहरू हाम्रो नेपाली भाइहरू स्किलमा जोड नदिने, हामीहरू स्किललाई जोड दिनुपर्छ।
किनभने म विदेशमा गएर काम गर्ने नेपाली युवा युवतीलाई म स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। उनीहरूकै कारणले गर्दाखेरि हाम्रो देशको आजको अवस्था छ नि, आर्थिक अवस्था बचेको छ भन्छु। देशले अहिले जुन किसिमको रेमिटेन्स छ नि पाएको छ, उनीहरूको कामको कारणले, उनीहरूको श्रमको कारणले, यो त ठुलो उपलब्धि हो नि भन्छु।
त्यो ठुलो कुरो हो, धेरै ठुलो कुरो हो।
तर त्यसमै अब धक्का लाग्ने भयो, रेमिटेन्समै अब जोखिममा पर्यो।
हामी सुन्नुहोस् न, नेपाल र नेपाल सरकार तिनीहरूको श्रमलाई, तिनीहरूको सम्मान गर्न चाहन्छ। हामी एज अ श्रम मन्त्री म सबै म्यान पावरका साथीहरूलाई पनि हामी भन्छौँ, तिमीहरू यो नेपालीहरूलाई ठग्ने काम नगर।
तर धेरै नेपाली ठगेका छन् भन्छु।
किन ठगिएका छन्, दिनका दिन छापा मार्ने काम पनि हामी गरिरहेछौँ।
विदेश जाने लोभमा पैसा एकदम घरबार बेचेर आउँछन् होइन, सबै सम्पत्तिहरू बेचेर आउँछन्, घरबार विहीन भएको छन्।
यो हो, अन्याय गर्ने ठग्नेहरूलाई हामी कारवाही पनि गरिरहेछौँ र यसलाई स्पिडमा हामी यो कुरालाई अगाडि बढाएका छौँ। अब कुनै नेपालीहरू ठगिनु हुँदैन र कुनै नेपालीहरूलाई तपाईँ ठग्ने प्रयास गर्नुभयो भने भित्र जान तयार रहनु।
होइन, कुनै पनि कामदार नेपालीलाई ठग्नेहरूलाई कडा कारवाही हुनु पर्यो है मान्छे।
कडा से कडा कारवाही भइरहेछ।
ऐन कानुन बनाएर भए पनि कारवाही हुन पर्यो।
तपाईँहरूले सुनिराख्नु भएको छ, राम्रो राम्रो भनाउँदा म्यान पावरवालाहरू पनि ठगीमा पक्रिएर कारवाही जेल्नु सुरु भइसक्यो।
तर अहिले त तपाईँलाई थाहा छ, म फलानु देश लगिदिन्छु भनेर 10 लाख 20 लाख उठाएर नेपालीहरूलाई बिचल्ली पारेका छन्।
त्यति मात्रै होइन, आज मात्रै कि एउटा पेपरमा पढेको थिएँ, 4 करोड 60 लाख रुपियाँ माल्टामा पुर्याइदिन्छु भनेर उठाएर रहेछ विभिन्न मान्छेहरूसँग। आज त्यो प्रहरी फन्दामा छ, त्यो थुनामा पर्यो, त्यो जेलमा अनुसन्धानमा छ।
हेर्नुहोस् त अवस्था देशको थुनामा पर्यो, तर त्यो पैसा अब कसरी उठान गर्ने, कसरी उठाउने?
होइन, त्यो अब इन्क्वायरी भएपछि त्यो उठ्छ नि। यस्ता विकृतिहरू धेरै छ। अर्को एउटा तपाईँलाई जानकारी दिउँ तपाईँ मार्फत सबै सम्पूर्ण श्रोतावर्गहरूमा, यो म्यान पावर त ठग्छ ठग्छ, यो कन्सल्टेन्सी, एजुकेसन कन्सल्टेन्सीहरूले पनि वैकल्पिक म्यान पावरको काम गर्दो रहेछ,
अहिले त कन्सल्टेन्सीहरूले सबभन्दा ठुलो कुरा नेपाली विद्यार्थीलाई ठग्ने, धेरै प्रमाणहरू मसँग छ।
ठग्ने है। अब छ त त्यस्ता कुराहरूलाई पनि हामी कानुनी दायराभित्र पार्ने र तिनीहरूलाई पनि ठगी मुद्दा चलाउने व्यापार गर्ने।
कन्सल्टेन्सीको नाममा व्यापार गर्छन्, पैसा कमाउँछन्, विद्यार्थीहरूलाई विदेशमा लगेर बेच्छन्, ठुल्ठुलो आश्वासन दिन्छन्, तर त्यो आश्वासन अनुसार कसैले पनि त्यहाँ पढ्न पाउँदैन।
यस्ता प्रवृत्तिलाई एकदम ठिक कुरा हो। यस्तो प्रवृत्तिलाई यस्तो एकदम रोक्नै पर्छ, रोक्नै पर्छ।
त्यो प्रवृत्ति रोक्न सकिन्छ? कन्सल्टेन्सीलाई हामी कारवाही गर्न सक्छौँ?
हामी रुल अफ ल लागू गर्नुपर्छ। नेपालीहरू ठगिनु हुँदैन, चाहे त्यो विद्यार्थी होस् चाहे मजदुर होस्, कसैलाई पनि ठग्नेलाई बराबरीको कारवाही गराउनुपर्छ।
गल्ली गल्लीमा कन्सल्टेन्सी खोलेर बस्नेहरू छन् मान्छे।
हो, हामी यो अलिकति
अमेरिका, क्यानाडा, युरोप, जापान, विश्वमा छ नि राम्रा राम्रा विश्वविद्यालय पढाउन सक्छौँ भनेर स्किम दिन्छन्।
बोर्ड टाँगेर ठुलो ठुलो युनिभर्सिटीको फोटो टाँगेर
अनि त्यहाँ विद्यार्थीहरू जान्छन्, 10 लाख 20 लाख 30 लाख तिर्छन्, अनि विदेशमा गयो न पढ्न पाउँछन् न रोजगारी पाउँछन्। यस्तो किसिमको धन्दा भइरहेछ मान्छे।
हो, यो यस्तो धन्दालाई
कन्सल्टेन्सीको नाममा पनि धन्दा छ, मेन पावरको नाममा पनि धन्दा भइरहेछ।
धन्दा छ। यस्ता किसिमका तपाईँलाई निकट भविष्यमा
उनीहरूलाई कडाइका साथ कारवाही गर्न सक्नुपर्छ है मन्जु। तपाईँको कार्यकालमा हिस्टोरिकल काम होस् है मन्जु।
तपाईँलाई म विश्वास दिलाउन चाहन्छु, तपाईँ मार्फत सम्पूर्ण श्रोतावर्गमा म निवेदन गर्न चाहन्छु, यस्ता किसिमको कुनै पनि व्यक्ति वा कुनै पनि संस्था कसैलाई ठग्ने कुरा जानकारी गोप्य रूपमा दियो भने त्यसमाथि कारवाही हामी गर्छौँ। अब यहाँ दुर्भाग्य के हुन्छ भने जो मान्छे ठगिएको छ त्यसलाई सोध्यो भने ठगिएको छैन भन्छ। हामी विश्वास सूत्रबाट थाहा पाउँछौँ कि ऊ ठगिएको छ, उसैलाई सोध्यो भने हामीले ठगिएको छैन भन्छ। अब बाहिर गएर अर्कोबाट सोध्न लगायो भने के गर्ने, उसले त नभन्न भनेको थियो, म के गरौँ, म त पैसा दिइसकेको छु भन्छ। यस्ता किसिमका समस्याहरू पनि छन्। तर
होइन, प्रलोभनमा पारेर धेरैलाई छ नि युवा युवतीलाई फसाउने कामहरू भइरहेछ।
फसाउने
अब यसलाई हामीले रोक्नुपर्छ मन्जु।
रोक्छौँ हामी।
विदेशमा पढ्न जाने नाममा जसरी कन्सल्टेन्सीहरूले व्यापार गरेका छन् त्यसलाई हामीले निरुत्साहित पार्नुपर्छ, निष्ठुर पार्नुपर्छ।
त्यो सम्पूर्ण ठगहरूलाई कानुनी दायरामा ल्याउने प्रतिबद्धता छ मेरो, म गराउँछु, त्यो गर्छु, गर्छु, पर्दैन त्यसो।
त्यो गर्न सक्नुहुन्छ तपाईँले? तपाईँमाथि पनि दबाब होला नि, फेरि माफियाहरूको दबाब हुन्छ, बिचौलाहरूको दबाब हुन्छ मन्जु।
मलाई त्यस्तो कुनै दबाबले असर पार्दैन। हामी
ठुल्ठुला दादागिरीहरू श्रम बजारमा छन्।
आउला, हामी फेस गरौँला। त्यसको लागि हामी नेपालीलाई ठग्न दिनु हुँदैन, ठग्न दिँदैनौँ। नेपाली युवा युवतीहरूलाई ठग्न दिनु हुँदैन, ठग्न दिँदैनौँ हामीहरू। त्यसका लागि उपलब्ध कानुनी व्यवस्थालाई त्यो धारामा ल्याउँछौँ, छैन भने हामी कानुन निर्माण गरेर भए पनि हामी उनीहरूलाई जोगाउँछौँ। त्यो हाम्रो धर्म।
अब कुनै पनि नेपालीले आज तपाईँले यो कार्यक्रम छ नि हेरिरहँदा सुनिरहँदाखेरि, किन भन्दाखेरि यो कार्यक्रम रेडियोमा पनि जनताले सुनिरहेछन् र लाखौँ लाख जनताले तपाईँलाई हेरिरहेछन्, जनता जान्न चाहन्छन् कार्यक्रम। तपाईँलाई ठ्याक्कै के बताइदिनुहोस् भन्दाखेरि मलाई भन्छु, अब कुनै पनि नेपाली ठगिनु पर्दैन। ठगिएको छ भने तपाईँ न्याय दिनुहुन्छ।
न्याय दिलाउँछौँ हामी।
दिलाउन सक्नुहुन्छ?
म सक्छु, म दिलाइरहेको छु, दिलाउन सक्छु। आज तपाईँ कहाँ यहाँ आउँदा आउँदै पनि 5 जना नेपालीहरूले सर्लाहीकै संजोगले पैसा तिर्दै गर्दा थाहा पाएपछि त्यो म्यान पावरलाई मैले फोन गर्न लगाएँ र त्यसले पैसा फिर्ता गरिदियो है।
यस्तो मेन पावर त हजारौँ छन्, गल्ली गल्लीमा छन्।
हजारौँ छ। अब यो 853 म्यान पावर छ यार, यो त
यति बिचल्ली भएर नेपाली जनता बसेका छन्।
ती त त्यसैले अब म तपाईँ मार्फत
अब ऋण लिएर विदेश जानको लागि उनीहरू तयार भएर आउँछन्, विदेश जान पाउँदैनन्, दलालले पैसा खाइदिएको छ, विदेश जाने सपना उनीहरूको चकनाचुर हुन्छ अनि उनीहरू घरबार विहीन हुन्छन्।
होइन, सपना पनि हामी गलत गलत हेर्ने गर्दैछौँ। हाम्रो नेपालीहरूलाई पनि अलिकति सुझबुझ बढाउनै पर्नेछ। अब इराक जान नहुने ठाउँ, हाम्रो देशले प्रतिबन्ध लगाएको ठाउँ 13,000 नेपाली छ। विगतको लडाइँको बेलामा ती 13,000 नेपालीलाई कसरी रेस्क्यु गर्ने, हामीसँग कुनै रेकर्ड छैन, तर छन् नेपालीहरू। यस्ता प्राविधिक समस्याहरू हामी कहाँ आइपर्छन् है। त म के भन्छु भने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के भन्छु भने तपाईँ कन्फिडेन्सका साथ फेस गर्नुहोस् है। कोही मान्छे तपाईँलाई ठग्ने प्रयास गर्छ भने त्यसको गोप्य सूचना तपाईँ कमसेकम हामीलाई दिनुहोस् है। हामीलाई सूचना प्राप्त हुन साथ त्यहाँ हामी छापा मार्छौँ, त्यसलाई कानुनी कारवाही गर्छौँ, गरिरहेछौँ
आज तपाईँले विशेष खुलासा गर्नुभयो मन्जु, र मेन पावरको नाममा दलाली गर्नेहरूलाई पनि कारवाही गर्नुहुन्छ तपाईँ,
गर्छौँ, गरिरहेका छौँ, गर्छौँ पनि।
होइन? नेपाली युवालाई युवतीलाई दुःख दिने, रोजगारीको नाममा शोषण गर्ने र विदेशमा लगेर बेच्ने पनि अब तपाईँको नजरमा छ नि, दोषी हो।
हाम्रो जानकारीमा आएपछि तिनीहरूलाई हामी उन्मुक्ति दिन्छौँ।
श्रमको नाममा उनीहरूले छ नि बेचेका पनि छन् धेरै नेपालीलाई विदेशमा लगेर।
धेरै बेचिएछन्, धेरै बेचिएका छन्, धेरै दुःख पाएका छन् हो।
धेरै नेपालीको पीडा छ मन्जु, विदेशमा काम गर्ने नेपालीहरूको। खाडी मुलुकमा त कतिपय नेपाली त रोइरहेछन्, मलाई फोन गर्छ ऋषि त, मलाई चाहिँ आइयो काम पाइएन भने जस्तो गरी दलालीको प्रभावमा परियो,
विभिन्न किसिमका शोषण छन्, विभिन्न किसिमका शोषणहरू छन्। र कस्तो अप्ठ्यारो पोजिसन पर्दो रहेछ भने गलत तरिकाले गयो, यहाँबाट जान नसक्ने स्थिति भयो भने इन्डियाबाट गएर कता कताबाट छिर्छन्, त्यहाँ उनको पासपोर्ट सिज गरिदिन्छ, ऊ केही भाषा जान्दैन, उसले आफ्नो कुरा भन्न पनि सक्दैन, कोठामा बाध्य भएर बसेपर्छ, उनीहरूको सम्पूर्ण शोषणहरू त्यहाँ हुन्छ।
होइन महिनौ कोठामा बसिरहनु पर्ने बाध्यता हुन्छ, न खाना पाउँछन् न निस्कन पाउँछन्।
त्यस्ता किसिमको धेरै भएको छ।
युवतीहरूको शोषण पनि धेरै भएको छ मान्छे।
त्यसैले त्यो युवकहरूको युवतीहरूको सबैको प्राकृतिक अप्राकृतिक शोषणहरू भइरहेको हुन्छ, उनीहरू बोल्न सक्दैन, निमुखा हुन्छन्। अनि कमसेकम एउटा नेपालीको हैसियतले उनको बारेमा जान्दाखेरि हाम्रो पनि आत्मा रुन्छ। हामी सम्पूर्ण नेपाली युवा युवतीहरूलाई के भन्छौँ भने तपाईँहरू गैर कानुनी हिसाबले अगाडि नबढ्नुहोस्। कानुन हिसाबमा जाने आउने प्रशस्त बाटोहरू छ, हामी तपाईँहरूलाई सहयोग गर्न तयार छौँ, हाम्रो मेसिनरी सम्पूर्ण तपाईँहरूलाई सहयोग गर्न तयार छ। गैर कानुनी हिसाबले कसैले तपाईँलाई शोषण गर्छ भने, तपाईँलाई ठग्छ भने त्यसलाई कानुनी उपचार दिलाउने जिम्मेवारी हामी बोकिरहेको छौँ।
नेपाल सरकारको जिम्मेवारी हो त्यो, त्यसबाट तपाईँ ब्याक हुनुहुन्न, पछि हट्नुहुन्न।
नेपाल सरकारको जिम्मेवारी छ। नेपाल सरकार कुनै पनि हालतमा कुनै पनि किसिमले नचुक्ने गरी सम्पूर्ण प्रयासहरू अगाडि बढाएको छ। यस्तो अवस्थामा सहयोग के गर्नु पर्यो भने तपाईँ नठगिनुहोस् भन्नलाई तपाईँले तथ्य कुराहरू हामीलाई समयमा जानकारी दिनु पर्यो भन्ने हामी तपाईँकै मार्फत आह्वान गर्न चाहन्छौँ।
म केही समय विश्रामपछि पुनः आउनेछु, प्रतीक्षा गर्नुहोस्। जनता जान्न चाहन्छन कार्यक्रम हेर्दै गर्नुहोस्। मन्जु, विश्रामपछि तपाईँलाई म पुनः कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब नेपालीहरू धेरै रोजगारीको लागि विदेशमा छन्, तर बाकसमा कहिलेकाहीँ लास आउँछ, दिनमा 3टा 4वटा, किन मन्जु यस्तो भइरहन्छ?
होइन, यो कस्तो छ भने सबभन्दा ठुलो कुरा त के छ भने बाहिरका प्रविधिहरू हामीलाई थाहा छैन। हामी काम गर्न जान्छौँ बिना प्रविधिको जानकारीको। म के भन्छु भने कुनै पनि मजदुर बाहिर जाँदाखेरि काम कुन कामको लागि जान लागेको त्यसले पहिले थाहा पाउनु पर्यो। जुन कामको लागि गइरहेछ त्यसको लागि स्किल उसले यहीँबाट लिन सक्नु पर्यो, इन्टरनेसनल स्ट्यान्डर्डको। त्यो इन्टरनेसनल स्ट्यान्डर्डको त्यो स्किल नलिकन जाँदाखेरि त्यहाँ अल्पत्र पर्दो रहेछ। अब जस्तो भनौँ न एउटा उदाहरणको लागि, अब त्यहाँ 50-50 तल्लाको घर हुँदो रहेछ, त्यो 50औँ तल्लामा गएर सिसा फिट गर्दाखेरि तल देख्यो भने त्यो होसवास गायब हुन्छ है। एउटा त्यो समस्या छ। अर्को समस्या के छ भने प्रचण्ड गर्मीमा काम गर्दो रहेछ है,
50 डिग्री सेन्टिग्रेडमा चाहिँ काम गर्नुपर्ने अवस्था छ।
काम गरिरहेको हुन्छ।
भित्र गएपछि, घरमा भित्र गएपछि जिरोमा एसी चलाउँदो रहेछ है। अब त्यो तातो र यो चिसो त्यो शरीरले एडजस्ट गर्दैन, त्यहाँ पनि त्यो विभिन्न किसिमका हार्ट एट्याक र रोगहरू आउने रहेछ। त्यो यस्ता यो प्राविधिक कुराहरू हामीले जान्दैनौँ तर प्रयोग गर्छौँ हामी। त्यसले गर्दाखेरि धेरैजसो मर्ने सम्भावनाहरू हुन्छ। अर्को कुरा के हुन्छ भने जुन देशमा हामी जान्छौँ त्यो देशको कानुनको जानकारी हामीलाई हुँदैन है। अब कानुनको जानकारी नभइकन जान्छौँ, त्यो न्यूनतम यो रोड क्रस कसरी गर्ने
होइन, बाकसमा लास आउनु त स्वाभाविक भइसक्यो, तपाईँलाई थाहा छ होइन। कहिले त दिनमा 4वटा 5वटा आएको पनि मैले देखेको छु भन्छु। तर कतिपय नेपालीहरू विदेशी जेलमा पनि छन् भन्छु, त्यहाँको कानुन नबुझिकन गएका हुन्छन् तपाईँले भन्नुभयो, अनि त्यहाँ जेलमा बस्नुपर्ने बाध्यता सिर्जना हुन्छ।
धेरैलाई हामीले धेरै बाध्यता छ त्यो कानुनको अभावमा, कानुनको जानकारीको अभावमा त्यस्तो हुन्छ। कतिपय त्यो आवेशजन्य अपराध पनि हुन्छ। अब बाहिर गएको छ, अब बेलुका अब नेपाली पाराको फिटान दिन्छ होइन, अनि थकाइ मार्नको लागि नेपाली पारा देखाएपछि त्यसपछि जुन विवादहरू हुन्छ त्यहाँ आवेशजन्य घटनाहरू पनि घट्छन्, एकलाई अर्कालाई मारिदिन्छ, त्यहाँबाट जेलमा जान्छन्। अनि धेरै ठाउँमा हामीहरूले यो ब्लड मनी तिरेर पनि ल्याउने वातावरण बनाउँछौँ, धेरै ठाउँमा सम्भव छ, धेरै ठाउँमा छैन। त यी कतिपय अवस्थामा त्यहाँको कानुनी जटिलताले गर्दाखेरि पनि ल्याउन गाह्रो हुँदो रहेछ है। अब मरेकोमा लास पनि दुई दुई महिना आउन पाउँदैन, गाह्रो
गाह्रो हो, लास ल्याउन पनि 4 महिना 5 महिनासम्म लाग्दो रहेछ भन्छु।
ए लाग्दो रहेछ।
समस्या, कानुन, अडचन, बाधा।
त्यो कानुनले, त्यहाँको स्थानीय कानुनले त्यसलाई पोस्टमार्टम गर्न दिँदैन, त्यो पोस्टमार्टम नगरिकन ल्याउन दिँदैन, त्यो विभिन्न किसिमको त्यहाँको कानुनले।
तर राजदूतहरूले राम्रोसँग काम गर्दैनन् भन्ने जनगुनासो छ है भन्छु नेपाली कामदारहरूको।
होइन, त्यसमा म आइसकेपछि परराष्ट्र मन्त्रालयमा
दक्षिण कोरियामा पनि त्यस्तै अवस्था छ, म अस्ति गएर आएँ, त्यहाँ त राजदूतै छैन भन्छु। नेपालीहरू पीडामा छन्, त्यहाँ समस्यामा छन्।
हामी श्रम सहचारी राखिरहेको छौँ, जहाँ जहाँ अप्ठ्यारो छ त्यहाँ त्यहाँ हामी श्रम सहचारी राखिरहेको छौँ।
अस्ट्रेलियामा त्यस्तै छ, जापानमा त्यस्तै छ, राजदूतहरूले काम नगरेको गुनासो आइरहेछ।
त त्यसैले यो त्यो हामी त्यहाँ छ, त्यो समस्या छ।
मलेसियामा, खाडी मुलुकमा, ओमनमा
त्यो समस्या के
पनि राजदूतले काम नगरेको भने त्यहाँको कामदारहरूले मलाई फोन गरेर भनेका छन्।
अब खोइ त्यो पार्टिकुलरली कुनै देशको राजदूतलाई को बारेमा भन्नुभन्दा सिस्टमको कुरा गरिरहेको छु। मेरो यो बिचमा परराष्ट्र मन्त्रीसँग कैयौँ पटक बैठक भइसक्यो। हामी त्यो परराष्ट्र मन्त्रालय थ्रु कोअर्डिनेसनमा जानुपर्छ। परराष्ट्र मन्त्रालयले हो त्यो एम्बेसीहरूलाई कन्ट्रोल गर्ने, हामीले गर्न सक्दैनौँ है। त्यहाँ र हाम्रो समस्या डाइरेक्ट जोडिन्छ त्यो एम्बेसीसँग। त्यसैले हामीलाई केही समस्या अनुभूति भयो भने त्यो हामी परराष्ट्र मन्त्रालयको थ्रु च्यानलाइज गर्नुपर्छ है। त्यसैले अलिकति प्रब्लम चाहिँ छ है। र हामी श्रम सहचरी मार्फत काम गर्छौँ। श्रम सहचरीले पनि कुनै रिपोर्ट गर्दाखेरि त्यो परराष्ट्र मन्त्रालय थ्रु गर्दाखेरि हामीलाई त्यो कम्युनिकेसनमा गाह्रो पर्दो रहेछ। तर तपाईँले भनेको एकदम ठिक कुरा हो कि श्रमिकहरू जो अज्ञानतावश कुनै काम गर्न चाहन्छ र गर्छ,
उनीहरूलाई तालिम दिनु पर्यो नि तपाईँहरूले, कुन कुन काम गर्ने, कुन कुन देश जाने, कसरी जाने, त्यसको ऐन कानुन नियम संविधान के छ, स्पष्ट रूपमा पढेर जाने, बुझेर जाने भनेर तपाईँले भनिदिनु पर्यो क्या।
उनीहरूलाई तालमेल मिल्दैन। हो, म बारम्बार जुन ट्रेनिङको कुरा उठाइरहेको छु, होइन, हामीहरू त भन्छौँ, होइन, हामी तपाईँ मार्फत पनि भनिरहेछौँ, पहिले पनि भनिरहेछौँ, औपचारिक रूपमा हामी सरकारले बारम्बार घोषणा गरिरहेछ कि प्रशिक्षण नलिकन बाहिर नजाने।
कसैको ललैमा लागेर नजाने, दलालीको कब्जामा नपर्ने।
प्रशिक्षणमा भाषाको कुरा आउँछ, प्रशिक्षणमा कुन काममा जान लागेको त्यसको बारेमा जान्नुपर्छ, जुन देशमा जान लाग्यो त्यसको कानुनको बारेमा जान्छ, विविध कुराहरू, उहाँको भाषा संस्कृतिको बारेमा, उसको त्यो कर्टसीको बारेमा, कसरी हस्पिटालिटी गर्ने आदि कुराहरूको पहिले नै प्रशिक्षण लिएर गयो भने इन्सिडेन्ट हुने सम्भावनाहरू कम हुँदै जान्छ। त्यो हामी जोड दिइरहेछौँ। हाम्रो मन्त्रालयलाई सबभन्दा उच्च प्राथमिकतामा प्रशिक्षणलाई अगाडि बढाइरहेछौँ। हामी सातै प्रदेशमा ट्रेनिङ सेन्टरहरू खोल्न लगाइरहेछौँ। हामी प्राइभेट सेक्टरलाई पनि प्राथमिकताका साथ अगाडि बढ भनिरहेछौँ। हामी सरकारको स्तरबाट सिटिभिटीबाट जुन हामी मान्यता प्राप्त गरेर ट्रेनिङ दिइरहेको छौँ, त्यहाँबाट नपुग भयो भने अन्तर्राष्ट्रिय स्तरको ट्रेनिङ सेन्टरहरू सातैवटा प्रदेशमा खोल्ने र स्थानीय तौरमै सम्पूर्ण सुविधाहरू दिएर ट्रेनिङ गर्ने गराउने वातावरण हामी सिर्जना गरिरहेको छौँ।
मन्जु, जस्तो तपाईँ मन्त्री भइसकेपछि अब धेरै ठाउँमा कामदारहरूको लागि अब तपाईँले चाहिँ त्यहाँ सम्झौता गर्ने भन्नुभएको थियो, श्रम सम्झौता गर्ने भन्नुभएको थियो। जापानमा सहमति भयो, श्रम सम्झौता हुँदैछ, अब नेपाली कामदारहरू जान सक्छन् लिगली रूपमा।
ठ्याक्कै ठ्याक्कै मेरो आजै जानुपर्ने दिन थियो, तर कोरोना भाइरसले गर्दाखेरि हामीले आफ्नो यात्रा स्थगित गर्यौँ। अब अहिले यो परिस्थितिमा हामी नयाँ गन्तव्यहरूतिर जाँदैनौँ।
नयाँ गन्तव्यतिर तपाईँ जानुहुन्न अब? किन नजाने? नेपाल सम्भावना छैन नेपालको।
किन नजाने भने होइन, सम्भावना धेरै छ। म नयाँ गन्तव्यको लागि सिङ्गो युरोपको सम्भावना देख्छु, अफ्रिकाको सम्भावना देख्छु, अमेरिकन कन्ट्रीहरूको सम्भावना देख्छु है। तर अहिले यो कोरोना भाइरसको अन्त नभएसम्म हामी नयाँ गन्तव्यतिर जाँदैनौँ।
त्यसो कोरोनाको जबसम्म निमिट्यान हुँदैन, अन्त्य हुँदैन, यसको प्रकोप र प्रभावको छ नि जिरो अवस्था आउँदैन, तबसम्म तपाईँ नयाँ गन्तव्यको लागि खोजीमा लाग्नुहुन्न।
भर्खर भर्खर जिरो हो, जिरो
अब
लाग्दैनौँ, हामी जाँदैनौँ। यो नेपाली जनतालाई जोखिममा राखेर गन्तव्य हामी खोज्दैनौँ।
त्यसपछि तपाईँ युरोप पनि जानुहुन्छ, अमेरिका पनि जानुहुन्छ नयाँ गन्तव्यको लागि, जापान पनि जानुहुन्छ,
त्यसपछि जान्छौँ हामी। यो नयाँ गन्तव्यको लागि म भन्दैछु, हामीले कोरिया, जापान यिनीहरूलाई एउटा फ्लो बढाउने है।
अस्ट्रेलिया,
यी अस्ट्रेलियामा कुरा भइरहेछ, इजरायलमा कुरा भइरहेछ, क्यानाडामा कुरा भइरहेछ, स्पेनमा कुरा भइरहेछ, यो रोमानियामा कुरा भइरहेछ, चेचेल्समा कुरा भइरहेछ।
क्यानाडा।
यी यावत देशहरूमा सम्भावना धेरै छ है। अहिले भर्खर म मोरिसससँग सम्झौता गरेर आएँ, त्यहाँ पनि सम्भावना छ, 4-5 हजार प्रत्येक वर्ष लिनेका लागि तयार छन्। त यस्ता कुराहरू छन्, तर अहिलेको परिस्थितिमा हामी त्यतापट्टि जान हुँदैन।
विश्वव्यापी कोरोना फैलिँदैछ भन्छु, अब यसलाई नियन्त्रण गर्नु पर्यो।
विश्वव्यापी कोरोना फैलेको छ, यसको कुनै न यसको कुनै देश छ न कुनै भूगोल छ, यो त पुरो।
भ्याक्सिन बनाएको छैन अझैसम्म, उपचार पद्धति अगाडि बढाएको छैन कोरोनाको।
त्यसैले कोरोना भाइरस पूर्ण रूपमा जिरो टलरेन्समा झरिसकेपछि त्यसपछि मात्रै हामी अगाडि नयाँ गन्तव्यतिर जान्छौँ।
जस्तो तपाईँलाई थाहा छ, चालु आर्थिक वर्षको पहिलो 4 महिनामा 12,274 जनाले कतार जान पाए, श्रम स्वीकृति लिएका थिए। अब यो भनेको महिनामा 3,000 भन्दा बढी हो। अब उनीहरूको लागि के गर्छन् त? अब नेपाल सरकारको दायित्व के त उनीहरूको लागि?
होइन, उनीहरूलाई यो कस्तो हुन्छ भने एकचोटि श्रम स्वीकृति लिइसकेपछि 2 वर्षसम्म उसको सम्भावनाहरू छ।
उनीहरूले के गर्छन् भन्नुहोस् त? अब
अब 2 वर्षसम्म त ऊ बस्न जान पाउने भएन। अब यो यति लामो त नहोला, अब यति नै लामो भयो भने पनि हामीले त्यसको विकल्प खोज्छौँ। तर अहिले सम्भावनाहरू छ। उनीहरू
होइन, 4-5 महिना लाग्यो भने कोरोना त्यहाँ चाहिँ नियन्त्रण हुनको लागि, कोरोना भाइरस
त्यो 2 वर्षको म्याद त ठुलो हो नि त, 2 वर्ष
त्यहाँ फैलिरह्यो भने नियन्त्रणमा आएन कतारमा भने
नियन्त्रणमा आएर नै जानु हुँदैन, जान्दैनौँ हामी, दिँदैनौँ हामी।
अनि अन्य विकल्प कहाँ खोज्ने त उनीहरूको लागि?
अनि विकल्प हामी देशभित्रै रोजगार दिन्छौँ, दिन सकिन्छ।
दिन सकिन्छ हिमांशु? तपाईँलाई थाहा छ, जस्तो कतारकै कुरा गर्दाखेरि मलाई धेरैले के भनेका छन् भन्दाखेरि वैदेशिक लगानीको कुरा गर्दाखेरि आजको दिनमा हाम्रो देशमा पनि सम्भावनाहरू छ। विदेशी लगानीकर्ताहरू पनि स्वदेशमा आएका छन्, नेपालमा आएर लगानी गर्न तयार भएर आएका छन्।
हो
यसले गर्दा एउटा धक्का पनि लागेको छ। त्यसमा तपाईँले भन्नुभयो अहिले नेपाललाई छ नि कतारबाट जसरी रेमिट्यान्स आउँथ्यो नि त्यो नआउने भएपछि हामीलाई केही घाटा त भयो। अब त्यसको विकल्प तपाईँसँग के के छ? 1 2 3
होइन, हामी स्वदेशमै भनिहाल्ने नि, हामी रोजगार सिर्जना गर्ने, रोजगारका अवसरहरू सिर्जना गर्ने र उनीहरूलाई स्वदेशमै रोजगार दिने।
स्वदेशमै तपाईँहरू उद्योग धन्दा सञ्चालन गर्न सक्नुहुन्छ। अब
किनभने जुन रेमिटेन्स अहिले यो थोरै समयको लागि हो भने त्यो रेमिटेन्समा खासै असर पर्दैन, तर लामो समयको लागि हो भने निश्चित रूपमा केही न केही रेमिटेन्स आउँछ, घाटा लाग्छ है। त्यसको विकल्पहरू हामी खोज्नुपर्छ।
जस्तो चालु आर्थिक वर्षमा पनि पहिलो 4 महिनामा कतारबाट 53 अर्ब र 93 करोड रेमिट्यान्स आएको रहेछ।
आएको ठुलो ठुलो
ठुलो हो नि त। त्यसमा त अब नेपालले छ नि गुमायो। कतारमा तपाईँहरूले आज श्रम स्वीकृति दिनको लागि पनि बन्द गर्नु भएको छ।
होइन, यो नेपालले मात्रै गुमाएन, श्रम एक्सपोर्ट गर्ने अरू देशहरूलाई पनि त्यो असर पर्यो है। हामी यस्तै फिलिपिन्सले पठाउँछ, बङ्गलादेशले पठाउँछ, भुटानले पठाउँछ, अरू अरू देशले पनि श्रमिकहरू पठाउँछ। त्यो ती सबै देशहरूलाई असर पर्ने भयो, भारतले पठाउँछ। त यो यस्तो परिस्थितिमा हामीहरू जो रोज श्रमिक एक्सपोर्ट गर्ने देशहरू छौँ तिनीहरू सबैलाई त्यो असर परिरहेको अवस्थामा वैकल्पिक व्यवस्था हामी सोच्छौँ।
होइन, असर त ठुलो पर्छ मन्जु। मलाई अहिले भर्खरै आएको तथ्याङ्कको कुरा गर्दाखेरि मन्जु, तपाईँले पनि अध्ययन गर्नु भएको छ, नेपाली अर्थतन्त्रको 24% हिस्सा ओगटेको रेमिट्यान्स चाहिँ 18% हिस्सा चाहिँ कतारले मात्र ओगटेको रहेछ।
हो,
नेपाललाई आज कति घाटा भयो भन्नुहोस् त यो तथ्याङ्कको कुरा गर्दाखेरि?
कतार एउटा ठुलो ठुलो गन्तव्य हो। कतार, मलेसिया यिनीहरू ठुलो गन्तव्य हो नेपाली श्रमिकको बजारमा। हाम्रो लागि ठुलो बजार हो यिनीहरू है। अब यहाँ प्राकृतिक प्रकोप भइसकेपछि हामी त त्यो गर्नैपर्छ। तपाईँको जस्तो सुकै घर बनाए पनि आगो लाग्यो भने त्यतिखेर त तत्कालीन परिस्थितिमा त ज्यान जोगाउनै पर्यो होइन।
त्यसमा अब नेपालीहरूको ज्यान जोगाउनको लागि भए पनि अब कतार जानको लागि बन्द गरियो।
त्यस्तै अहिले बन्द गर्यो, अर्को व्यवस्था बाध्यता छ होइन।
आजको आवश्यकता र बाध्यतै हो, अर्को विकल्प हामीसँग छैन।
कतारले नलिने भएपछि हामी दिन्छौँ कसरी, हामी कसरी पठाउँछौँ?
कतारले नलिने भन्यो पहिला, अनि त्यसपछि तपाईँले बन्द गर्नुभयो होइन।
नलिने भएपछि बन्द गर्यो।
आज वक्तव्य जारी गर्नुभएको तपाईँहरूले।
हामी औपचारिक रूपमा हामी वक्तव्य जारी गऱ्यौँ, सूचना जारी गऱ्यौँ।
जस्तो कोरोनाकै कारणले गर्दाखेरि अन्य देशहरूमा जहाँ कामको लागि नेपालीहरू जाने गर्छन्, अब ती देशमा पनि रोक लगाउनु भएको छ तपाईँहरूले।
हामी
दक्षिण कोरियामा रोक लगाउनु भएको छ कि छैन?
पूर्ण रूपमा रोक लगाएका छैनौँ, कहीँ पनि पूर्ण रूपमा लगाएका छैनौँ, तर बिस्तारै बिस्तारै होइन, हामी स्लो मोसनमा छौँ।
जापानमा, कतार बाहेक पूर्ण रूपमा कुनै पनि देशमा तपाईँले रोक लगाउनु भएको छैन।
यो एउटा तपाईँले जानकारी के दिउँ भने रोजगारदाताहरूले हामीलाई डिमान्ड घटाएको छैन कहीँ पनि है, सबै ठाउँमा डिमान्ड आइराखेकै छ। तर त्यो डिमान्ड फुलफिल गर्नको लागि नेपाली ज्यानलाई रिस्कमा नधकेल्ने है। हामी नेपाली नागरिकहरूलाई यो त्यत्रो चुनौतीमा त्यो आगोको भट्टीमा फाल्नु हुँदैन है। त्यो भावनाले हामी के भन्छौँ भने अलिकति वेट एन्ड सी गरौँ, वाच एन्ड सी गरौँ है। अब अलिक दिन हेरौँ, अलिक दिन हेरिसकेपछि त्यो स्थिति सामान्य भयो भने हामी फेरि पठाउँछौँ।
होइन, तपाईँहरूले पनि त इटाली, फ्रान्स, जर्मनी, दक्षिण कोरिया, जापान त रोक लगाइसक्नु भएको छ नि त। अब
त्यो त जहाँ यो कोरोना भाइरस जहाँ प्रभावित छ, जहाँ सङ्क्रमित छ, त्यस्तो ठाउँमा हामीले रोक्न लगाइकन हामीले त्यसलाई रोकेनौँ भने हामी नेपालीहरूलाई कसरी गर्नु?
इरान
तपाईँले
होइन रोक्नै पर्छ, तर विकराल स्थिति बन्न सक्छ नि रोजगारीको लागि त। अब समस्याहरू त आउन सक्छ।
होइन, त्यो सबैलाई हामीले रोजगार हामी व्यवस्थापन गर्छौँ, हामी नेपालभित्रै व्यवस्थापन गर्छौँ। जहाँ
त्यो किसिमको हिम्मत छ, साधन स्रोत छ नेपाल सरकारसँग।
हामीसँग प्रशस्त व्यवस्थापन छ, हामीसँग सम्भावना, ठुल्ठुलो सम्भावना छ, ठुलो ठुलो इन्भेस्टर।
ठुल्ठुलो औद्योगिक क्रान्ति नेपालमा हुन सकेका छैन, उद्योग धन्दा काहीँ छैन मन्जु।
तपाईँ कोरोना भाइरस को यो समस्या समाधान हुन दिनुहोस्, अन्त हुन दिनुहोस्, त्यसपछि नेपालमा ठुल्ठुलो इन्भेस्टरहरू पर्यटन क्षेत्रमा, हाइड्रो क्षेत्रमा आउँदैछन्, यो एयरक्राफ्टहरूमा लगानी लगाउने आउँदैछन् है। तिनीहरू यो सञ्चार माध्यममा ठुल्ठुलो सम्भावनाहरू छ। तपाईँहरू हेर्नुहोस् न, तपाईँ यो नेपालमा टेलिभिजन कति छ, एउटा टेलिभिजनमा तपाईँको 100 जति रोजगारी होला है। त्यस्तो कतिपय टेलिभिजन हुनुहुन्छ। अब त्यो त सस्टेनेबल चलिरहेछ, कति दिनसम्म चल्छ त्यो टिक्ने नटिक्ने त्यो आफ्नो ठाउँमा छ, तर सम्भावनाहरू धेरै ठाउँमा छ। हामी कृषिमै पनि धेरै सम्भावना देखिरहेको छौँ है।
त्यसमा मन्जु तपाईँले स्पष्ट रूपमा नेपाली जनतालाई भनिदिनुहोस्, लाखौँ लाख युवा युवतीलाई भनिदिनुहोस्, अब तपाईँहरू आत्तिनु पर्दैन, हामी स्वदेशमै रोजगारी दिन्छौँ भनेर तपाईँ भन्न सक्नुहुन्छ होइन?
म भनिरहेको छु, म केसम्म भन्छु भने कुनै पनि नेपाली देशभित्र वा बाहिर मनोबल उच्च राखेर काम गर्नुपर्छ। आफ्नो प्रिकसनको लागि जो बाहिर छन्, देश जो बाहिर छन् उनीहरू सङ्क्रमित देशमा छ भने आफ्नो क्वारेन्टाइन आफैले गर्नु पर्यो, आफै सेफ बस्ने वातावरण बनाउनु पर्यो र बचेर नेपाल भित्रेको बेलामा हामी वार्म welcome तयार गर्न तयार छौँ। उनीहरूलाई यो देशभित्रै 12 किसिमका रोजगारीका अवसरहरू सिर्जना गर्न तयार छौँ।
त्यसमा विश्वमा रहेका नेपालीहरू यदि स्वदेश फर्के भने सबैले रोजगारी पाउँछन्, त्यो सम्भावना छ।
नेपाल सबैले रोजगारी पाउँछ, सबैलाई अवसर छ, सबैलाई व्यवस्थापन गर्न सकिन्छ। अब
त्यो व्यवस्थापन गर्न नेपाल सरकारले सक्छ भन्छु।
नेपाली र नेपाल सरकारले मिलेरै गर्नुपर्छ सबै। हाम्रो नेपाल नेपालीको हो, नेपाल सरकार नेपाली जनताको हो। नेपाली जनताको लागि नेपाल सरकार कोही पनि नीति बनाउन सक्छ यहाँ नेपालभित्रै बसाउनको लागि। हामी त्यो सम्पूर्ण व्यवस्थापन गर्न तयार छौँ, गर्छौँ पनि है।
त्यसमा विश्वभर आज तपाईँलाई चाहिँ नेपालीहरूले हेरिरहँदाखेरि ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि, यदि सङ्कटमा नेपालीहरू परे, काम गर्न सकेनन्, काम पाएनन्, कोरोना भाइरसको सङ्क्रमणमा छ नि, सङ्क्रमित भयो भने अब स्वदेशमा फर्केर उनीहरूले काम पाउँछन्।
तर सङ्क्रमित भएर नेपालभित्र नपरोस्। सङ्क्रमित भएर नेपालभित्र भित्रियो भने हामी अर्को सङ्कटमा पर्छौँ। त्यसैले सङ्क्रमित नभइकन नो कोरोना भाइरसको सर्टिफिकेट लिएर आउने, हामी आफ्नो नेपाली दिदीबहिनी भाइहरू, आफ्ना आमा बाउहरूसँग बस्ने र त्यसको लागि सम्पूर्ण विकल्पहरूको खोजी व्यवस्थापन हामी गर्नुपर्छ। नेपाल सरकार पनि त्यसलाई होस्नेमा हैँसे गर्छ, हामी नेपालीहरू पनि एकले अर्कालाई सहयोग गर्नुपर्छ। सम्पूर्ण योगदानकर्ताहरू र रोजगारदाताहरू नेपालभित्रै पनि अवसरहरू दिन तयार छन्, उनीहरूलाई हामी सबैलाई उच्च मनोबलका साथ नेपालभित्र काम दिन्छौँ भने तपाईँ मार्फत विश्वास दिलाउन चाहन्छु।
केपी शर्मा ओलीको नेतृत्व सरकारले देशमा रोजगारी सिर्जना गर्नको लागि कति सफलता प्राप्त गर्यो त आजको दिनमा?
केपी ओली सरकारले अहिले 60,000 युवाहरूलाई रोजगार दिएको छ प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत।
त्यो त प्रभावकारी भएन नि भन्छु।
तत्काल प्रभावकारी भइरहेछ। अहिले लास्ट इयर त्यति प्रभावकारी भएन। अहिले यसपालि योजना सहितको कार्यक्रम हामीले मागेका छौँ। 753 गाउँपालिकाबाट, नगरपालिकाहरूबाट हामी कहाँ जुन योजना आएको छ त्यसमा हामीले त्यो पैसा पठाएका छौँ र त्यो 60,000लाई 100 दिनको रोजगारी दिन्छौँ र अब उत्पादनमूलक रोजगारीमा काम गर्ने भनेर हामीले निर्देशन दिएका छौँ। हामी वन मन्त्रालय, सिँचाइ मन्त्रालय, यो श्रमिक मन्त्रालय, यी सबै हामी मिलेर यी रोजगार पाएकाहरूलाई यो प्लान्टेसन गर्ने, तटबन्ध गर्ने जस्ता कामहरूमा लगाएर दिगो विकासको पूर्वाधारहरू हामी तयार गर्छौँ र अब उत्पादनमूलक कामहरू हामी गर्छौँ, बहुआयामी कार्यहरू गर्छौँ। यो सालबसाली चलिरहने भएकोले अघिल्लो वर्ष, तेस्रो वर्ष, चौथो वर्षमा त्यसको परिणामहरू देख्ने गरी हामीहरू काम गर्छौँ।
अहिले कर्मचारीको कुरा छ, मजदुरको कुरा छ, सामाजिक सुरक्षा भत्ता चाहिँ कहाँ पुग्यो अहिले? सबैले पाएका छन्?
सबैले पाइरहेछ।
समस्या छैन?
सामाजिक सुरक्षाको जुन स्पिड छ त्यो बिचमा अलिकति कम भएको देखिएको थियो, अहिले त फेरि पनि राम्रो छ। करिब करिब 56-57 करोड रुपियाँ, सरी 76 करोड रुपियाँ हामीसँग अहिले जम्मा भएको छ है। 12,275 रोजगारदाताले यसमा एफिलिएसन जोडिएको छ हैन। त्यो यी अवस्था एकदम विकासोन्मुख छ, अगाडि बढिरहेछ। कम्युनिकेसन ग्याप भएको
त्यसो रोजगारदाता र सरकारको बिचमा राम्रो सम्बन्ध छ अहिले सामाजिक सुरक्षामा।
छ भइरहेछ। अब सबैले यसलाई सकारात्मक रूपमा लिइरहेछन्, सबै रोजगारदाताहरूले यसलाई प्रमोट गर्ने मनस्थितिमा छन्।
किन मजदुरहरूको हक हित हुनु पर्यो है मान्छे, मेरो आग्रह अनुरोध छ तपाईँलाई, उनीहरूको सम्मान हुनु पर्यो, आत्मसम्मान पनि हुनु पर्यो, रोजगारीको व्यवस्था पनि हुनु पर्यो र सुविधाहरू पनि पाउनु पर्यो।
केही एकदम मजदुरहरूकै लागि हो। अब सुन्नुहोस् न, यो देशमा कृषि मजदुर पनि त मजदुर हो नि। हाम्रो गाउँमा एउटा कृषि मजदुर जन्मेदेखि नमरुन्जेलसम्म मजदुरीको काम गर्छ, तर उसको कुनै पहिचान छैन। ऊ मजदुरको रूपमा उसको कुनै सर्टिफिकेसन छैन, मजदुरको रूपमा उनीलाई इन्सुरेन्स छैन, सोसल सेक्युरिटीसँग जोडिएको छैन। भनेपछि त्यो मजदुर हो कि होइन त्यही थाहा छैन। के त्यो कृषि मजदुरले अन्न उत्पादन नगरेको भए हामी के खान्थ्यौँ, हामीले कहाँबाट खान पाउँथ्यौँ? त त्यस्तो कन्ट्रिब्युसन, नेसनल कन्ट्रिब्युसन गर्ने व्यक्तिहरूलाई हामी मजदुरको लाइनमा उभ्याएका छैनौँ। मेरो प्रयास त्यो पनि हो कि कृषि मजदुर र किसानहरूलाई पनि यो मूल प्रवाहमा ल्याउने, उनीहरूको पनि जीवन बिमा गराउने, उनीहरूलाई पहिचान दिने, उनीहरूलाई पनि पेन्सनको वातावरण बनाउने, उनीहरूलाई पनि सोसल सेक्युरिटीसँग जोड्ने। यी कुराहरू भयो भने सोसल सेक्युरिटीको जुन स्कोप छ त्यो उच्च गतिमा जान्छ, त्यो क्लाइमेक्समा पुग्छ र त्यतिखेर नेपालको बजेटभन्दा सोसल सेक्युरिटीको बजेट बढी हुन्छ।
मन्जु, आज एउटा सङ्कल्प गरौँ, विदेशमा बस्ने नेपालीहरूलाई पनि कसैलाई कोरोना भाइरसले सङ्क्रमित हुन नपरोस् र स्वदेशमा फर्कँदाखेरि उनीहरूलाई तपाईँले आत्मसम्मानका साथ इज्जत र प्रतिष्ठा दिनुहोस् र देशमा आइसकेपछि रोजगारी पनि दिनुहोस्।
एकदम एकदम तपाईँको मार्फत म सम्पूर्ण नेपाली भाइहरूलाई के गर्नु भन्न चाहन्छु भने उच्च मनोबलका साथ काम गर्नुहोस्। जहाँ हुनुहुन्छ नेपाल र नेपालीको इज्जत राखेर काम गर्नुहोस्। आफ्नो स्वास्थ्यप्रति सचेत रहनुहोस्, नेपालप्रति सचेत रहनुहोस्, नेपाल र नेपालीको इज्जत गुमाउने काम नगर्नुहोस्। त्यो शुभकामना छ।
नमस्कार कोरोना मन्जु।
Thank you.